नेपाली टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा नमस्ते। म डोलेन्द्र थापा। आम नेपाली टेलिभिजनको विशेष कार्यक्रम हो आम नेपाली विशेष। आम नेपाली विशेषमा हामीले देशको आर्थिक, सामाजिक, राजनीतिक सहित विभिन्न विषयका विज्ञहरूलाई बोलाएर बहस गर्ने गर्दछौँ। तर आज हाम्रो यो एपिसोडमा हामीले एक फरक विज्ञलाई बोलाएका छौँ जो क्यानाडामा बस्नुहुन्छ र क्यानाडाको लिबरल पार्टीसँग आबद्ध हुनुहुन्छ। नेपालको राजनीतिक र क्यानाडाको राजनीतिको बीचको फरक के छ, आज हामी हाम्रा दर्शकहरूलाई यिनै विषयको बारेमा जानकारी गराउनेछौँ। आजको यस कार्यक्रमका निम्ति हामीले निम्त्याएका छौँ कृष्ण केसी, जो द्वन्द्व व्यवस्थापन विज्ञ पनि हुनुहुन्छ भने क्यानाडामा रहेर लिबरल पार्टी क्यानाडासँग आबद्ध पनि हुनुहुन्छ। कृष्ण केसीजी, यहाँलाई स्वागत छ आम नेपाली टेलिभिजनको यो विशेष कार्यक्रम आम नेपाली विशेषमा।
Thank you, thank you. नमस्कार हजुर, नमस्कार। अनि यहाँ दर्शकहरू सबैलाई नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम एकदम ठिक छु। अनि हजुर?
म सन्चै छु। मैले यहाँलाई सोध्न चाहेँ, यहाँ लामो समयसम्म द्वन्द्व व्यवस्थापनको रूपमा विश्वको विभिन्न देशमा यहाँले अनुभव बटुल्नुभयो र यहाँ अहिले क्यानाडामा रहेर चाहिँ त्यहाँको लिबरल पार्टीसँग पनि आबद्ध हुनुहुन्छ। यो के रहेछ यो लिबरल पार्टी? मैले यहाँकै विचारबाट सुन्न चाहेँ।
हस्, thank you हजुर। यो भन्नुभन्दा पहिला एउटा अलिकति छोटकरी भनिहाल्नु मन लाग्यो मलाई कि आजको हाम्रो जुन छलफल छ नेपालको र क्यानाडाको राजनीति सम्बन्धी भिन्नता, यो चाहिँ एउटा हाम्रो छलफलको विषय मात्रै हो। यसलाई चाहिँ दर्शकहरूले अन्यथा नलिनु होला। म विज्ञ पनि होइन। अनि मैले जे सिकेँ क्यानाडाबाट त्यो कुरो चाहिँ अलिकति हाम्रो यहाँ पनि हुन सक्थ्यो कि, हाम्रो नेपालमा पनि हाम्रो राजनीतिक मान्छेहरूले फलो गर्न सक्नुहुन्थ्यो कि भन्ने दृष्टिकोणबाट भन्न खोजेको मात्रै हो। र तर यसमा के छ भन्नु भने आर्थिक अवस्थाको फरक छ, हाम्रो कन्टेक्स्ट फरक छ, हाम्रो अवेरनेस लेभलको फरक छ, हाम्रो विकासको क्रमको धेरै फरक छ। त्यो क्यानाडा भनेर विकसित देश हो, त्यो हुनाले एकदमै धेरै अन्तर छ। तर त्यो अन्तर हुनु अनौठो पनि होइन भन्ने लाग्छ। सर्टेन कुराहरू हामी इम्प्रुभ गर्न सक्छौँ, त्यसको आधारमा म जे भन्छु आज त्यसरी नै लिनु होला। नम्बर एक। नम्बर दुई, हजुरको प्रश्नमा चाहिँ लिबरल पार्टी भनेको क्यानाडाको चाहिँ नि दुईटा मुख्य पार्टीहरूमध्येमा एउटा हो र कन्जर्भेटिभ र लिबरल धेरैजसो कम्पिटिसन पर्छ। र कन्जर्भेटिभको चाहिँ generally speaking trickle down economy approach भन्छ, जुन चाहिँ धनीहरूलाई अझ धनी बनायो भने उनीहरूले चाहिँ धेरै इन्भेस्टमेन्ट गर्छन्। इन्भेस्टमेन्ट धेरै गरेको खण्डमा अनि मान्छेहरूले काम पाउँछन्। अनि काम पायो भने त्यसपछि के हुन्छ भने त्यो काम पाइसकेपछि समुदायले त्यो पैसा खर्च गर्छन्, उनीहरूले जागिर पाउँछन्, आम्दानी हुन्छ, पैसा खर्च हुन्छन्, अनि आर्थिक अवस्था चाहिँ चलायमान हुन्छ, विकास त्यसरी हुन्छ भन्ने विश्वास चाहिँ कन्जर्भेटिभको हुन्छ। त्यो लिबरलको के हुन्छ भने होइन, त्यो ढुङ्गा जस्तो भइसक्यो, जति पानी हाले पनि लिने अथवा बालुवा जस्तो भनौँ, कहिले पनि ट्रिकल डाउन हुँदैन, त्यो चाहिँ बेठीको हो। र हामीले गर्नुपर्ने चाहिँ ट्रिकल अपै हो। ओबामाले पनि यो कुरो बोलेको थियो, यो अमेरिकन राजनीतिज्ञ, विशेष राजनीतिज्ञ भन्छु म त, ओबामाले पनि एक्चुली जवाफ दिएको सम्झन्छु म। हाम्रो बुशलाई जवाफ दिएको थियो, छोरा बुशलाई जवाफ दिएको थियो। त्यो हिसाबले लिबरल पार्टी भनेको ट्रिकल अप, यो तलबाट विकास सुरु हुन्छ भन्ने पार्टी हो। र यो पार्टी चाहिँ जहिले पनि समुदायहरूको विचारहरूलाई बढी सुन्ने र समुदायको विचारहरूलाई बाहिर लिएर आउने, त्यही अनुसार प्लान बनाउने र लिएर आउने गर्छ। लिबरल पार्टी चाहिँ साँच्चै लिबरल छ, त्यसरी भन्नु पर्यो। अनि कन्जर्भेटिभ पनि उनीहरूको बेसमा राम्रो छ। अब तर अब अहिलेको चुनाव, अहिले चाहिँ चुनाव तात्तातो छ, भइरहेछ, अनि यति बेला यसले कुनै प्रभाव पार्न पनि सक्ला। तर म चाहिँ आफूलाई लिबरल पार्टीको मेम्बरको नाताले र म एउटा टाइममा बोर्ड अफ डाइरेक्टर्स पनि थिएँ। त्यो जुन ठुलो कुरो होइन, सानो कुरो हो। त्यो हाम्रो राइडिङमा बोर्ड अफ डाइरेक्टर्सको रूपमा चाहिँ काम गर्थेँ पार्टीभित्र। र उहाँहरूको जुन सम्मान छ पार्टी मेम्बरहरूको लागि, जुन स्वागत गर्नुहुन्छ, जुन विश्वास लिनुहुन्छ, त्यो चाहिँ मलाई साँच्चै मनपर्छ। त्यही कारणले म चाहिँ लिबरल पार्टीको मेम्बर भएको। म 1985मा पढ्न जाँदा थोरै तिन थाहा थियो, अहिले चाहिँ कामै गरेर बस्छु, भोलिन्टरी रूपमा कामै गरेर बस्छु लिबरल पार्टीको लागि। र धेरै मैले सहयोग पनि गरेको छु र लिबरल पार्टीले पनि मलाई अब राम्रै गरेको छ भन्नुभयो।
जस्तो मैले यहाँलाई सोध्न चाहे, क्यानाडियन पार्टीहरू जुन क्यानाडामा जुन राजनीतिक पार्टीहरू छन् उनीहरूले आफ्नो नीति बनाउँदा, पोलिटिकल पोलिसीहरू बनाउँदाखेरि जनताका आवाजहरूलाई या जनताका गुनासाहरूलाई वा जनताका चासालाई बढीभन्दा बढी प्रायोरिटी दिन्छन् कि हाम्रा राजनीतिक पार्टीले जस्तै घोषणापत्र जारी गरेर अनि जनतामा जाने अनि ती मिथ्या कुराहरू बढी लेख्ने त्यही चलन छ त्यहाँको राजनीतिमा?
हजुर, होइन, छैन छैन। म हजुरलाई एउटा उदाहरण पनि दिउँला बरु। त्यहाँ चाहिँ प्लेटफर्म जुन हजुरले के शब्द प्रयोग गर्नुभएको थियो,
जनचासो
त्यो जनचासो भन्ने कुरा जुन छ, क्यानाडियन पोलिटिक्समा चाहिँ कुनै पनि पार्टीले आफ्नो प्लेटफर्म भन्छ नि, घोषणापत्र चाहिँ नि बनाउनुभन्दा पहिला चिठी मार्फत, सोसियल मिडिया मार्फत आफ्नो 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 बेसमा हरेक कम्युनिटी लिडर्सलाई, हरेक कम्युनिटीसँग, कम्युनिटी मेम्बरलाई हरेकको घरमा चिठीसम्म पठाउँछन्। हाम्रो चाहिँ अल्टरनेटिभ यो छ, त्यो तिमीहरूको लागि कुन चाहिँ सबैभन्दा सुइटेबल हो भन्ने हिसाबले, कुन चाहिँ सबभन्दा आवश्यक छ तिमीहरूको कम्युनिटीमा किन भन्ने यो कुराहरू एकदमै धेरै कन्सल्टेटिभ भनौँ न, छलफल धेरै हुन्छ, हरेक कम्युनिटीमा छलफल हुन्छ र त्यो छलफलको आधारमा उनीहरूले प्लेटफर्मलाई चाहिँ फाइनलाइज गर्छन्। उनीहरूले आफूले पहिले ड्राफ्ट गरेर पठाउँछन् र त्यो आवश्यकता अनुसार जसले जहाँ जहाँ जे जे कुराहरू आउँछ त्यसलाई हेरेर अनि फाइनल गर्छन्। त्यो कारणले त्यो एकदमै कम्युनिटी बेस्ड प्लेटफर्म हुन्छ। जब कम्युनिटी बेस्ड प्लेटफर्म हुन्छ त्यसपछि उनीहरूले काम गर्ने क्रममा पनि त्यसलाई फलो गर्नुपर्ने हुन्छ। किनभने एउटा त उनीहरूको आफ्नो एथिक्समा पनि फलो गर्नुपर्छ भन्ने नै लाग्छ। इन जेनरल सबै नहुन सक्छ, कोही हुन सक्छ नगर्ने पनि, तर प्रायः जसोले जम्मै जसोले भनौँ म अहिलेसम्म, जस्तै ट्रुडोले त केसम्म गरेको थियो भने मेरो प्लेटफर्म अनुसारको गोल यति हो र यति एचिभ भएको छ भनेर चिठी पठाउने गर्थ्यो। हाम्रो योभन्दा इमिडिएट पहिलाको प्राइम मिनिस्टर जस्टिन ट्रुडो, उसले चाहिँ नि ऊ लिबरलको प्रधानमन्त्री पनि थियो धेरै वर्ष, 10 वर्षै। उसले चाहिँ जहिले पनि मैले बोलेका यी थिए, हाम्रो प्लेटफर्ममा यो छ, यति यति गोल एचिभ भयो, यति बाँकी छ, हामी यति गर्छौँ, गर्दैछौँ, त्यो खाले उनीहरूले गर्थे। त्योभन्दा बढी चाहिँ अर्को के हुन्छ भने त्यहाँ चाहिँ यो सोसियल मिडियाहरू जुन छन्, पत्रकारहरू जो छन्, पत्रकारहरू भनौँ न, उनीहरू चाहिँ साँच्चै इन्डिपेन्डेन्ट छन् र उनीहरूले जहिले पनि घचघचै राख्छन्, हाम्रो प्राइम मिनिस्टर यो भनेको थियो, यति भएको छैन अथवा यति भयो भनेर उनीहरूले पनि सूचना दिइरहेका हुन्छन्। त्यो कारणले जे लेखिएको छ प्लेटफर्ममा, जे प्रमिस गरेको छ, त्यो प्रमिसहरू चाहिँ इन जेनरल पुरा गर्छन् सबैजसो पार्टीले।
भन्नुको अर्थ सार्वजनिक सुनाइबाट र अनुसन्धानबाट जे कुरा आएको हो त्यसैलाई नै आधार मानेर त्यहाँका राजनीतिक पार्टीहरूले आफूलाई जनतामा लैजान्छन् र त्यसको मोनिटरिङ गर्ने या त्यसको जज गर्ने जिम्मेवारी फेरि पनि जनताको।
हो,
यो कुरा मैले भने म ठिक भने कि बेठिक भने?
एकदम एकदम ठिक ठिक भन्नुभयो। जनताले चाहिँ नि आफूले पनि देखेका हुन्छन्, भोगेका हुन्छन्, त्यसपछि पत्रकारहरूले पनि त्यसलाई बाहिर निकालेका हुन्छन्।
जस्तो त्यहाँका राजनीतिक पार्टीहरूले जुन ढङ्गको सार्वजनिक सुनवाई र अनुसन्धानबाट जे कुरो उनीहरूले कलेक्सन गरेका हुन्छन् र त्यसलाई उनीहरूले राजनीतिक अथवा त्यहाँको राजनीतिक पार्टीको विचारधारा बनाउँछन्,
हजुर हजुर, हो
त्यही विचारधारा अन्तर्गत चल्यो कि चलेन भनेर मोनिटरिङ गर्ने या त्यो माथि निगरानी गर्ने काम त मिडिया र त्यहाँको सिस्टम हो।
हो, सिस्टमले
यो दुईटैले त्यहाँ निगरानी गर्छ कि गर्दैन?
गर्छ, एकदमै गर्छ। त्यहाँको पत्रकार जुन कम्युनिकेसन मिडियाहरू छ उनीहरूले धेरै राम्रोसँग डिटेलमा गएर गर्छन्। र त्यहाँको फेरि एउटा एथिक्स ग्रुप, एथिक्स एउटा एथिक्स हेर्ने एउटा आइडेन्टिटी छ गभर्मेन्टभित्रै, त्यसले पनि बेला बेलामा मोनिटर गरिरहेको हुन्छ कि यो ठिक हो कि होइन भनेर उनीहरूले चाहिँ मोनिटर गरिराख्छन्। त्यहाँ धेरै तहहरू छन्, त्यसले गर्दाखेरिमा त्यहाँ करप्सनै हुँदैन भन्ने त छैन, करप्सन हुन्छ, तर यहाँ चाहिँ त्यहाँ चाहिँ असाध्यै नियन्त्रित किसिमको हुन्छ, नियन्त्रण गर्ने अलिक कन्ट्रोलमै राख्छन्। यहाँ चाहिँ अलिक कन्ट्रोलभन्दा बाहिर गइसके जस्तो देखिन्छ हामीहरूको नेपालमा चाहिँ।
जस्तो त्यहाँको चुनावी प्रचारलाई लिएर एकचोटि बहस गरौँ।
हजुर
त्यहाँको चुनावी प्रचार गर्दा जस्तो नेपालमा चाहिँ एकदम एउटा पोजिसनमा बसेको व्यक्ति जसको प्रभाव छ उसलाई लिने र व्यक्तिगत सम्बन्धलाई बढाएर चुनावको प्रचार प्रसार गरिन्छ, त्यहाँको प्रचार शैली कस्तो छ?
हजुर, हो। त्यहाँ चाहिँ एकदमै लामो छ, म छोटकरी भन्न कोसिस गर्छु। जस्तै 1-2 वर्ष पहिलादेखि जब तपाईँ क्यान्डिडेट हुनुहुन्छ भने 1-2 वर्ष पहिलादेखि तपाईँले चाहिँ टेलिफोन क्यानभासिङ गर्न थाल्नुहुन्छ। त्यो घर घरबाट अथवा उनीहरूको सेन्टर एक ठाउँमा धेरै बुथहरू राखेको हुन्छ, अनि त्यहाँ गएर टेलिफोन गर्छन् भोलिन्टियरहरूले, हाम्रो क्यान्डिडेट यस्तो हुनेवाला छ, त्यहाँ उहाँ तपाईँको चाहिँ नि सहयोगको आशा गर्छौँ भन्ने खाले हिसाबको इन्ट्रोडक्सन टाइपको दिन्छन्। त्यो 1-2 वर्ष गर्दै गरेको हुन्छ। अनि त्यसपछि एउटा टाइम हुन्छ हजुरको चाहिँ त्यो फ्लायर्सहरू, त्यो चाहिँ गभर्मेन्टको टाइम खोल्छ गभर्मेन्टले, त्यो फ्लायर्सहरू चाहिँ ड्रप गर्ने घर घरमा, हरेक घरमा भोलिन्टियरहरू गएर त्यो फ्लायर्सहरू ड्रप गर्छ, त्यो चिठी हाल्ने ठाउँमा जान्छ, त्यहाँ ड्रप गर्छ। त्यो ड्रप गर्ने एउटा स्टेज दिन्छ, अनि अर्को स्टेजमा चाहिँ नक गर्ने भन्छन्, अब ढोका नक पनि गर्ने, त्यो फ्लायर्स पनि बोक्ने, अनि त्यहाँ गएर चाहिँ we count your support भनेर तपाईँको सहयोग हामीलाई चाहिन्छ, के छ तपाईँको विचार, कुनै अर्को पार्टीलाई भोट हाल्नुहुन्छ कि कसलाई हाल्नुहुन्छ भन्नेतिर पुग्छ त्यो कुराहरू। त्यहाँ कम्युनिटीले पनि इन जेनरल भन्छन् होइन, म I'm not interested with your party अथवा not yet decided अथवा यसरी भन्छन् नै। अब मैले त धेरैचोटि गरेको छु, अनि कतिले चाहिँ गाली गरेर पठाउँछन्, कतिले जस्तै दुईवटा गोरे फ्यामिलीले मलाई के भन्थ्यो भने, वाउ नेपालदेखि आएर हाम्रो क्यानाडियन डेमोक्रेसी फर्दर डेभलपमेन्ट गर्नलाई सहयोग गर्ने, thank you so much appreciated भनेर भनेको थियो कि इन्ट्रेस्टिङ लागेको थियो। अब कसैले गाली गरेर पठाउनु यी कुराहरू हुन्छ, तर त्यो स्किलफुल मान्छे पनि हुनुपर्छ त्यहाँ त्यति बेला त्यो क्यानभासिङ गर्न जाने, जे भने पनि thank you so much भने हिँड्यो, त्यो फाइट गर्ने कुराहरू छैन। त्यसपछि त्यो चाहिँ धेरैचोटि जान्छ, धेरै 3, 4, 5 चोटि त्यसरी सुरु गरिन्छ। त्यो स्टेज दिएपछि अब नजिक नजिक पुग्छ चुनाव, अनि त्यति बेला चाहिँ नि त्यो क्रस रोडमा नि सबै क्रस रोडमा मान्छे बस्ने चारैतिर, अनि फ्लायर्सहरू वाकिङ मान्छेहरूले चाहिँ फ्लायर्सहरू बाँड्ने, अनि गाडी लिएर हिँड्ने हुन्छ नि, गाडी लिएर हिँड्नेलाई ठुलो प्ले कार्डहरू यसरी देखाउने, अनि त्यो उम्मेदवारको पिक्चर पनि हुन्छ, पार्टीको नाम पनि हुन्छ, अनि त्यो मुख्य मुख्य एचिभमेन्टहरू गर्ने जुन प्लान छ त्यो पनि देखा हुन्छ। यी यस्ता कुराहरू गर्दै गइन्छ। अनि चुनावको दिन हरेक घरधुरीमा भोलिन्टियरहरू पुगिरहेको हुन्छ, भोट हाल्नुभयो छैन, कहिले कति बेला हाल्नुहुन्छ, मेरो छोरो 5 बजे आउँछ त्यसपछि हाल्छु, अनि 5 बजे आएपछि हाल्नु जानुहुन्छ, त्यसपछि फेरि 5 बजे फेरि पुग्ने त्यहाँ भोट हाल्नुभयो त ल है धेरै टाइम छैन, तपाईँको 1 घन्टा बाँकी छ अथवा 2 घन्टा बाँकी छ, त्यसरी भनेर त्यो मान्छेहरूलाई चाहिँ भोट दिनलाई चाहिँ एकदमै प्रोत्साहन गर्छ। त्यहाँ अर्को कुरो पनि छ, एडभान्स भोटिङ भनेर केही दिन पहिले नै खोलिदिन्छ। त्यो चुनावकै दिन त ज्यादै भिड हुन्छ भनेर उनीहरूले एडभान्स भोटिङ खोलिदिन्छ,
त्यस्तो भोट कसका लागि चाहिँ प्रयोग, जस्तै वृद्धहरूका लागि हो कि जो कोहीका लागि पनि?
जो कोहीको लागि पनि हुन्छ, तर अब त्यो शनिबार आइतबार खोलिदिया हुन्छ उदाहरणको रूपमा नि। अनि जसको जुन बेला टाइम हुन्छ, कसैको बेलुका हुन्छ, कसैको बिहान हुन्छ, कसैको दिउँसो हुन्छ, कसैको चाहिँ 24 घन्टा खाली हुन्छ, हामी जस्ता रिटायर मान्छेहरू। अनि त्यो भिडमा किन जाने त, अब जाऊँ न आफ्नो सुरले भनेर आनन्दले गयो, भोट हाल्यो हिँड्यो, त्यस्तो गर्ने चलन छ। अब त्यो हाम्रो नेपालमा चाहिँ र्याली बेस्ड हुन्छ चुनाव।
हामी कहाँ सडक जाम गर्ने, बढीभन्दा बढी मान्छे बसेपछि ती मान्छेको लाई देशले नै बेरोजगार बनाइरहेको चाहिँ आवाजसम्म दिलाउने गरी यहाँको चाहिँ र्याली तयार हुन्छ भने त्यहाँ यस्ता लेभलका र्यालीहरू कुन बेला देख्न पाइन्छ?
हजुर, र्याली भन्छन् कहिले कहिले, हामी र्याली गर्छौँ भन्छन्, तर मलाई त त्यो एकदमै कम मान्छे लाग्छ त्यहाँ हाम्रो नेपालको हेरिकन होइन। त्यहाँ खासै त्यसरी बेरोजगारी रहेछन् भन्ने देखिने जस्तो किसिमले चाहिँ छैन। हजुर, गर्छन् गर्नु त कहिले कहिले, जस्तै एउटा र्याली गरौँ नि त, त्यो एक कन्जर्भेटिभको एरिया छ भने लिबरलले गर्नु पऱ्यो भने अब त्यसले र्याली त्यहाँ गर्ने भन्छ, अब बाहिरबाट पनि बरु मान्छे लगाएर गराउँछ अलिअलि, तर त्यो चाहिँ त्यति पपुलर छैन। उनीहरूले कहिले पनि त्यो ठुलो गर्दैन,
भनेपछि त्यहाँको राजनैतिक पार्टीले पिपुललाई, जस्तो त्यहाँको जनतालाई ग्यादरिङ गरेर मास मुभमेन्ट गराएर उनीहरू राजनैतिक प्रचार गर्दैनन्।
गर्छ
उनीहरू डोर टु डोर आफ्ना पोलिसीहरू, आफूले गर्न चाहेका कुराहरू आफ्ना भोलिन्टियर मार्फत चाहिँ आफ्नो सन्देश पठाउँछन्। त्यसैलाई आधार मानेर त्यहाँको निर्वाचन सम्पन्न हुन्छ। मैले भन्यो भने मैले ठिक भने?
एकदम ठिक, एकदम त्यही नै हो। त्यहाँ चाहिँ त्यो मान्छे जम्मा गरेर रोड बन्द गरेर आदि इत्यादि गर्ने चाहिँ चलन छैन त्यहाँ। धेरै जसो चाहिँ त्यो हरेक भोलिन्टियर चाहिँ आफ्नो एरियामा अथवा कुनै पनि एरियामा गइरहेको हुन्छ जहाँसुकै। अनि त्यो सुरुदेखि अन्तिमसम्म मान्छेहरूलाई चाहिँ सबै कुरो थाहा गराउँछन् सबै पार्टीले।
जस्तो त्यहाँको राजनीतिक पार्टीहरूले जुन जनताको अभिमत लिएर आएका हुन्छन् वा जुन अनुसन्धान र जनताको सुनाइबाट जे कुरा तय हुन्छ त्यसलाई बल पुग्ने गरी या आफ्नो पार्टीले अपनाएको आदर्श सिद्धान्तलाई बल पुग्ने गरेर त्यहाँको राजनीतिकले सत्ता चलाउँछ कि हाम्रो जस्तै विचार एकतिर कार्यान्वयन एकतिर, यो ढङ्गको व्यवहार त्यहाँ पाइन्छ।
हजुर हजुर हजुर। अब यो आदर्श राजनीतिक पार्टीको आफ्नो आदर्श हुन्छ नि, आदर्श र आवश्यकतालाई चाहिँ नि ब्यालेन्स गरेर लान्छ, नत्र त हार्छ होइन। त्यो चाहिँ सल्युसनको रूपमा त्यो गर्छ। उदाहरणको रूपमा हजुरको कार्बन ट्याक्स भनेको थियो क्या, लिबरल पार्टीले कार्बन ट्याक्स लगाउँथ्यो। लिबरल पार्टीले कार्बन ट्याक्स लगायो भनेर हाम्रो जस्टिन ट्रुडोलाई एउटा लान्छना लगाउनु चाहिँ त्यही हो। कार्बन ट्याक्स लगाउनु भनेको यो ग्रिन जुन हाम्रो क्लाइमेट चेन्जको कारणले त्यो जुन क्लाइमेट चेन्जलाई कम गर्नलाई कार्बन ट्याक्स लगायो भने कार्बन लगाएको खण्डमा चाहिँ नि ग्रिन यो क्लाइमेट चेन्जमा अलिकति चेन्ज नहुनतिर सहयोग गर्छ कि त्यो त्यसरी त्यो छ, त्यो हुन्छ। उसलाई जस्टिन ट्रुडोलाई त्यो भनेको थियो। तर जुन क्लाइमेट चेन्ज भएको छ त्यो आवश्यकता चाहिँ हो। जसरी अमेरिकामा चाहिँ रिपब्लिकन आएपछि यो क्लाइमेट चेन्ज भएको छैन भन्छ, थाहा त छ, तर किन भन्छ त्यो म त बुझ्दिनँ। अब यति गर्मी यति जाडो भइसक्यो कि त्यो हाम्रो शरीरले थाम्न नसक्ने भइसक्यो, यो एयर कन्डिसनले थाम्न नसक्ने भयो। अब यो सिचुएसन भएको छ, त्यो जुन यो त क्लाइमेट चेन्जकै कारणले हो। त्यो कारणले लिबरलले क्लाइमेट चेन्ज त हुनै के त्यसको विरुद्धमा त केही हामीले गर्नै पर्यो भन्ने हुन्छ। त्यही कारणले कार्बन ट्याक्स लगाएको थियो ट्रुडोले। अब कन्जर्भेटिभले अथवा रिपब्लिकनले अमेरिकाको त्यो लगाउनु हुँदैन भनेर सधैँ विरोध गर्थे होइन। गर्दा त्यो कारणले पनि वान अफ the कारण चाहिँ त्यो पनि हो जस्टिन ट्रुडोले राजीनामा दिनुमा होइन। अब अहिले आएर के भयो भने अब जनताले चाहँदैन भने किन लगाउनु त, ल ठिक छ हामी अरू पनि उपाय गर्न सकिन्छ भनेर मार्क कार्नीले चाहिँ के भयो त्यो काटिदियो। मार्क कार्नी भनेपछि त्यो लिबरलकै प्रधानमन्त्री अहिलेको भएको एउटा छोड्यो अर्को आयो होइन प्रधानमन्त्री। त्यो त्यहाँको सिस्टम चाहिँ अलिक अचम्मको छ। ऊ चाहिँ ऊ छैन है, त्यो हजुरको एमपी छैन, एमपी होइन, तर लिबरल पार्टीको नेता भइदियो चुनावमा।
भनेपछि त्यहाँ जनताको अभिमत मात्र एमपी हुनुपर्ने जरुरी छैन, पार्टीले जोलाई आधिकारिक रूपमा उपस्थित गरायो त्यही नै प्रधानमन्त्री हुने त्यहाँको चलन हो कि?
अहिलेसम्म देखाएको थिएन। अहिले चाहिँ के भइदियो भने जस्टिन ट्रुडोले लिडरबाट राजीनामा दियो, अनि लिडर जो पछि जो चुनिन्छ त्यो चाहिँ प्रधानमन्त्री हुने रहेछ त्यहाँ होइन। अनि मान्छे यस्तो चुनियो जो चाहिँ एमपी छैन, उही त्यो कारणले उसले चाहिँ 90% भोट लिएर आयो लिबरल पार्टीभित्र, अनि ऊ चाहिँ प्रधानमन्त्री हो मार्क कार्नी। प्रधानमन्त्री त भयो, तर ऊ त हाउसमा त जानु मिलेन किनभने ऊ एमपी होइन। त्यो कारणले उसले चुनाव घोषणा गरिहाल्यो धेरै नै चाँडै नै। ऊ 2 हप्ता पनि भएको थिएन होला।
भनेको त उहाँ आफू एमपी नभएका कारण र प्रधानमन्त्री भएका कारणको अप्ठ्यारो फुकाउनलाई उहाँले इलेक्सनको घोषणा गर्नुभएको।
हो, त्यो चाहिँ हो। तर इलेक्सन पनि आउनेवाला थियो। इन जेनरल अक्टोबर नोभेम्बरमा इलेक्सन हुन्थ्यो जहिले पनि।
अहिले चाहिँ यही अक्टोबर अथवा नोभेम्बर हुनुपर्ने हो नियमअनुसार गएको भए, तर उसले चाहिँ पहिले नै घोषणा गरेर केही महिना मात्रै पहिला भयो।
जस्तो म यहाँलाई सोध्न चाहे, यहाँ क्यानाडाको लिबरल पार्टीसँग आबद्ध हुनुहुन्छ, त्यहाँको राजनीतिक दलहरूले नीति बनाउँदा जनतालाई आधार मानेर बनाउँछन् कि नेपालमा जस्तै नेतामुखी र दलमुखी ढङ्गको नीति तय हुन्छ यहाँको विचारमा?
हजुर। नीति यिनीहरूले चुनावको घोषणापत्रमा नीति तय गर्छन्, तर पहिलो नीति चाहिँ कसरी गर्छन् भनेदेखि धेरै मान्छेलाई के अरे धेरै घरमा धेरै होइन अलमोस्ट अल सबै कन्ट्रीभरि नै ऊ पठाएको हुन्छ कि चिठी। हाम्रो चाहिँ विचारमा यस्तो लागेको छ, तिमीहरूको निड आवश्यकता के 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 छ त्यो यो भित्र पर्छ कि यो गर्ने कि यो गर्ने कि यो गर्ने भनेर त्यसरी सोधेर पठाएको हुन्छ। अनि अब त्यहाँको मान्छे अलिक बढी कन्सियस भएको हो कि आन्सर गर्छन्, धेरैले आन्सर गर्छन्। त्यो आन्सर र अनि पार्टीभित्रको छलफल फेरि को आधारमा उनीहरूले उनीहरूको घोषणापत्र चाहिँ फाइनल गर्छन्। त्यो हुनाले आदर्श कति आफ्नो आदर्श कति छोड्न मिल्छ कि मिल्दैन त्यहाँ ब्यालेन्स हुन्छ उनीहरूको, र समुदायले चाहेको अथवा देशको मान्छेहरूले कति के चाहेको छ नि त्यो पनि हाल्छन्। त्यो कहाँनिर चाहिँ ब्यालेन्स हुन्छ त्यो ब्यालेन्स गर्छन् र त्यो ब्यालेन्स चाहिँ नि त्यसलाई प्रमिस हो भन्ने ठान्छन्। उनीहरूले जित्यो भने त्यो काम त्यही गर्छन् र डेलिभरी पनि गर्छन्। त्यहाँ चाहिँ हामीहरूकोमा चाहिँ जस्तै डेलिभरी चाहिँ एकातिर, काम चाहिँ अर्कोतिर, प्रमिस चाहिँ अर्कोतिर भन्ने चाहिँ अलि हुँदैन।
जस्तो क्यानाडा प्रजातन्त्रको अलि लामो अभ्यास गरेको देश हो, नेपाल त प्रजातन्त्रको अभ्यासका विभिन्न चरणहरू प्रयोग गरिरहेको छ, अहिलेसम्म पनि यसले उन्मुख रूपमा कता जाने भनेर अझ पनि निचोड निकालेको अवस्था होइन।
त्यसो हजुर गर्दैछ
तर किनभने भर्खरै मात्र तपाईँको गणतन्त्रको भएको देश पनि त्यति लामो अभ्यासमा छैन, झन्डै झन्डै 17-18 वर्षको बल्ल अभ्यास छ।
छैन छैन, अभ्यासमा छैन। हजुर हजुर हजुर
मैले यहाँलाई सोध्न चाहेको कुरा के हो भने अहिलेसम्म आउँदा जुन प्रजातन्त्रवादी अथवा जुन ढङ्गका नेतृत्वले चुनाव जितेर आइसकेपछि र प्रशासन, जसलाई प्रशासनिक क्षेत्रका व्यक्तित्वहरू भन्छन्, प्रशासनिक व्यक्तित्व र नेतृत्व बीचमा चाहिँ कन्फ्लिक्ट भेटिन्छ। मैले यहाँलाई सोध्न चाहेको कुरो के हो भने जहिले पनि राजनीतिले चाहिँ कर्मचारीले निजामतीले असहयोग गर्यो भने निजामतीले चाहिँ राजनीतिज्ञहरूको चाहिँ असक्षमताका कारणले चाहिँ हामीले अझ राम्रो ढङ्गले चाहिँ डेलिभर दिन सकेनौँ भन्ने जुन ढङ्गको अभाव नेपालले अहिले खेपिरहेको छ, यसको कुनै छनक यहाँले क्यानाडामा पाउनुहुन्छ?
ओहो पाइँदैन, पाइँदैन भन्दा अब यसो छ, म एउटा दुईवटा उदाहरण दिन चाहन्छु। जस्तै अहिले मार्क कार्नी उठाएको छ लिबरलको पार्टीबाट, ऊ चाहिँ बेलायतको ब्रेक्जिट भएको बेलामा इकोनोमिक सिचुएसन कोल्याप्स हुन्छ भनेर बेलायतले मार्क कार्नीलाई गभर्नर बनायो ब्याङ्क अफ इङ्ल्यान्डको। उसले त्यसमा ज्यादै राम्रो गर्यो। अनि क्यानाडामा चाहिँ नि ऊ फेरि पनि ऊ भयो, के अरे कुन चाहिँ अघि कुन चाहिँ पछि मलाई ठ्याक्कै आउँदैन, ऊ चाहिँ क्यानाडाको पनि थियो गभर्नर अफ के भन्छ, governor of Canada central bank, governor of central bank in क्यानाडाको governor थियो होइन। त्यो बेलामा पनि त्यो 2008मा हो त्यो भएको चाहिँ, 2008मा ऊ चाहिँ नि त्यो सेन्ट्रल ब्याङ्कको गभर्नर भएको हुनाले त्यति बेला पनि क्यानाडाको इकोनोमी चाहिँ धाराशाही भएन अन्तको जस्तो त्यो हो। अनि मैले हिजो के अस्ति पढेँ एउटा पत्रिकामा, क्यानाडियन पत्रिकामा, हाम्रो कन्जर्भेटिभको लिडर जुन छ उसले चाहिँ नि त्यो सरकारी इन्स्टिट्युसनहरू लाइक that होइन, सरकारी इन्स्टिट्युसनहरूलाई विश्वास नगरेको देखिन्छ, तर कार्नी चाहिँ नि तिनै सरकारी इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थन गर्ने भन्छ, फरक त देखिन्छ भनेर त्यो पहिलोचोटि मैले पढ्न पाएको हो। क्यानाडामा चाहिँ यो पोलिटिकल मान्छे र ब्युरोक्रेटहरूको फाइट चाहिँ हुँदैन, बरु ब्युरोक्रेटहरूले चाहिँ बाहिर जस्ताको तस्तै भनिदिन्छन्, पोलिटिसियनहरूले त्यसलाई नकारात्मक लिँदैन, उनीहरूले एक्सेप्ट गरेका हुन्छन् इन जेनरल। अनि एथिक्सको लेभलमा, एथिक्सको कारणले उनीहरू पद पनि छोड्ने प्रशस्तै हुन्छन्।
जस्तो विश्वलाई अहिले आक्रान्त बनाएको पक्ष भनेको भ्रष्टाचार हो।
भ्रष्टाचार हो।
नेपाल त यसको बढीभन्दा बढी भिक्टिमाइज छ र अहिले जति पनि अखबारहरू यहाँहरूले हेर्नुहुन्छ, कुनै त्यस्तो अखबार आजको दिन हो जहाँ भ्रष्टाचारै नहोस्। मैले यहाँलाई सोध्न चाहेको कुरो कहाँनिर हो भने क्यानाडामा यो रोग कतिको फैलिँदै गएको छ वा यो नियन्त्रण क्षेत्रभित्र छ?
त्यहाँ पनि छ, तर नियन्त्रणको क्षेत्रभित्र छ। त्यहाँ चाहिँ कस्तो भने त्यो विभिन्न ग्रुपले चाहिँ देखाउँछ क्या, सरकारी निकाय नै छ त्यो हेर्ने, त्यो हाम्रो जस्तै नेपालमा पनि छ। तिनीहरूले चाहिँ क्लियरली हेर्छन्। त्यहाँ एथिक्स अलिक बढी छ, एथिकल भ्यालु चाहिँ बढी छ। आफ्नो भ्यालुमा चाहिँ मान्छेहरू हट्न चाहँदैन आफ्नो भ्यालुबाट। त्यो कारणले एउटा एमपीले, एउटा मिनिस्टरले जागिर लाउन गाह्रो मान्छ क्या, किन भन्दा हेर मैले भन्यो भने मेरो जागिर जान्छ, गुलाइले भन्न मिल्दैन। मेरो नातेदार छ भने उसलाई यसो कतै केही गर्न सक्छन् गर भनेर भन्ने मात्रै हो, त्योभन्दा बढी म केही गर्न सक्दैन भन्छन् कि मन्त्रीले पनि त्यस्तो भन्न सक्छन्, किनभने त्यो एथिक्सभन्दा बाहेक
सजेक्सन हुन सक्यो, फोर्स हुन सकेन।
फोर्स त कुनै पनि हातमा हुन सक्दैन, फोर्स चाहिँ हुँदै हुँदैन। एटलिस्ट म मेरो बुझाइमा है, त्यसरी भन्नुपर्छ, फोर्स त हुँदै हुँदैन। त्यो आफ्नो मान्छे चिनेको साथीभाइ कोही छ भने यस्तो त्यहाँ केही छ भने हेर्दै हेर्दै है मिल्छ भने भनेर भने हुन्छ। मैले त धेरैलाई कुरो गरेँ, लाउने फलाना जागिर लाउनु छ, यस्तो छ, कसरी लाउने, अब म आफैले गर्ने भए त केही गर्न सकिन्थ्यो होला। अब त्यो मेरो भर नपर्नु, तिमीहरू चाहन्छ भने मेरो नाम रेफरेन्समा लेख। मेरो नाम लेख्दा दुइटै पक्ष छ, उल्टो पनि हुनसक्छ सुल्टो पनि हुनसक्छ, सिधै भन्छन् होइन। अब जस्तो एउटा एमपीले मलाई त्यो भनेको थियो, मेरो चाहिँ के कसको एकजनाको जागिर लाउनु थियो, अनि मेरो नाम लेख्न भन्नु त त्यहाँ, तर त्यो को कुन संस्था हो कहाँ हो त्यो पनि थाहा पाउनुपर्छ, किनभने कतै कतै उल्टो पर्न सक्छ है मेरो नामले। क्लियरली भन्छन्। हामीले हाम्रो जस्तै नेपालको जस्तो, हाम्रो एसियाको जस्तो, अफ्रिकाको जस्तो हामीले चाहिँ यहाँ गर्न मिल्दैन, गर्न सकिन्न, गर्दाखेरिमा त्यो हाम्रो आफ्नै जागिर जान्छ भन्छन्।
जस्तो नेपालमा अहिले नेपालले सङ्घीयताको अभ्यास गरिरहेको छ। नेपालमा तीन तहको संरचना, प्रशासकीय संरचना, प्रदेश छ, स्थानीय निकाय छ अनि सङ्घीय सरकार छ, तीन तहको छ र यसको अभ्यास गरिरहेको छ।
हजुर हजुर सर
र यसको अधिकारको डेलिभर अथवा हस्तान्तरण गर्ने कुरोमा बेला बेलामा यसका बारेमा विभिन्न कन्फ्युजहरू अथवा विभिन्न अन्यलहरू देखिन आउँछन्।
हजुर
जस्तो क्यानाडा पनि सङ्घीय एउटा संरचनामा रहेको देश हो, त्यहाँको सङ्घीयता यहाँको बुझाइमा कसरी रन भइरहेको छ?
हो हो हो, असाध्यै क्लियर डिस्टिङसन छ त्यो रोल्स र अथोरिटीमा हजुरको। जस्तै कुरो गरौँ है त, हेल्थ भन्नासाथ त्यो प्रोभिन्सको रेस्पोन्सिबिलिटी पऱ्यो, इमिग्रेसन भन्नासाथ फेडरल लेभलको रेस्पोन्सिबिलिटी पऱ्यो। फर इक्जाम्पल कति मान्छे ल्याउने कति नल्याउने भन्ने कुरो चाहिँ फेडरलले हेर्छ। त्यसरी यति क्लियर छ नि हजुर, यति क्लियर छ नि, त्यो पैसा चलाउने कुरो चाहिँ प्रोभिन्सले आफैले गर्छ। टोटल एमाउन्ट जान्छ प्रोभिन्सलाई फेडरलबाट, र उनीहरूले आफ्नै प्रोभिन्स प्रशस्त उठाउन सक्छन्, उनीहरूलाई कम्प्लिट अधिकार दिएको हुन्छ। उनीहरू अलमोस्ट सानो राजै हो प्रोभिन्सको प्रिमियर चाहिँ होइन। तर अब उनीहरूले नाजायज गर्नुभयो, नाजायज गऱ्यो भने फेरि चाहिँ फालिन्छ, त्यो त जनताको हातमा भयो। त्यो भावनाले उनीहरूले काम चाहिँ राम्रो गर्छन् र त्यो असाध्यै क्लियर भयो हुनाले त्यहाँ कहिले पनि देखिँदैन त्यस्तो, अब दुविधा देखिँदैन। अब हाम्रोमा चाहिँ मैले सधैँ सुन्छु, अब अधिकार लेखाएको छ प्रोभिन्सलाई, तर फेडरलले अर्को बुझ्छ, प्रोभिन्सले अर्को बुझ्छ, अनि प्र्याक्टिकल इम्प्लिमेन्टेसन फरक हुन्छ। अनि त्यसले गर्दा पनि अब प्रोभिन्सले, हाम्रो प्रोभिन्सहरूले चाहिँ काम गर्न नसकेको कारण त्यो पनि हो। मलाई त यो मौका पनि भनिहालौँ, मलाई स्ट्रक्चरमा अलिकति चित्त बुझ्दैन, किनभने असाध्यै खर्चिलो छ। अनि धेरै साथीहरूले सोध्छन् त्यो त प्रोभिन्स खारेज गर्नुपर्छ भनेर, तर मलाई चाहिँ के लाग्छ भने वेरेभर पोसिबल डिसेन्ट्रलाइजेसन चाहिँ गर्नुपर्छ, जहाँ सकिन्छ गर्नै पर्छ। डिसेन्ट्रलाइजेसन भएन भने त्यो चाहिँ सेन्ट्रलाइज सिस्टमले काम गर्दैन, त्यो पुरै पुरै कम्युनिजमको पारा।
भनेको त जनताले जुन ढङ्गको अभिमत पेश गरेका हुन्छन् र सरकार छ भन्नेको बुझाइरहनका लागि त त्यसको अधिकार चाहिँ गाउँ गाउँ पुग्नुपर्छ र त्यो अधिकारको डिसिजना भएन भने सरकार छ भन्नेको बुझाइ जनताले कहिले बुझ्ने?
हजुर हजुर हो, कहिले बुझ्ने? त्यो कारणले बरु स्ट्रक्चर चाहिँ फरक हुनसक्छ। एउटा मात्रै मुख्यमन्त्री भनेर राखिदिनु, अरू स्टाफहरूले चलाउनु नि, टेक्नोक्राटहरूले चलाउनु दिनु नि, अनि त्यो प्रमुखले चाहिँ सहयोग, प्रमुखले सबैलाई कुरो गर्छ। त्यसो गर्यो भने सस्तो पर्थ्यो, त्यसो गर्यो भने धान्न सकिन्थ्यो नेपालमा भन्ने मनमा मलाई लाग्छ। तर एक थरी साथीहरूले भन्छ ए क्यान्सल गर्नुपर्छ, क्यान्सल त गर्ने कि अनि के त सेन्ट्रलाइज गर्ने, पावर सेन्ट्रलाइज गर्नु भनेको त राम्रो कुरो होइन, होइन? त्यो त डिसेन्ट्रलाइज हुनुपर्छ, जबकि गाउँलेले पनि केही बोल्न सक्नुपर्छ,
भनेपछि नेपालले सङ्घीय संरचनामा आफ्नो देश अनुसारको मोडल गर्न सक्छ, तर यसलाई सेन्ट्रलाइज गर्नु हुँदैन।
सक्छ हुँदैन।
डिसिजन त यसको अनिवार्य शर्त हो, तर यसको स्ट्रक्चरिङमा चाहिँ नेपाललाई सुहाउँदो चाहिँ उसले तय गर्न सक्छ भने यहाँको बुझाइ हो।
गर्नुपर्छ, मेरो बुझाइ चाहिँ त्यही हो, त्यो त्यही गर्नुपर्छ, नत्र त हुँदैन। सेन्ट्रलाइज गर्ने त्यो प्रिन्सिपली नै हुँदैन मेरो विचारमा। अनि अब यही स्ट्रक्चर राख्न हाम्रो क्षमताले भ्याउँदैन, आर्थिक क्षमता सबै विभिन्न क्षमताले। हुन त अब पार्टीहरूले अब आफ्नो कार्यकर्तालाई जब दिनलाई हो पनि भन्ने गर्दो रहेछन् होइन, तर जे भने पनि त्यहीँ धेरै पोलिटिसियन त 10वटा मन्त्री किन चाहियो प्रोभिन्समा, प्रान्तमा? त्यो एउटा मन्त्री मुख्यमन्त्री राखेर एक्सपर्टहरू राखिदियो भने स्टाफको रूपमा सिद्धिगयो नि अब विभिन्न सेक्टरमा। त्यो भइदियो भनेदेखि त हुन्छ। अब हाम्रो मन्त्री नै बनाउने क्रममा पनि विषयसँग सम्बन्धित मान्छे राखिदियो भने हुन्छ। मन्त्रीहरूको पनि म त भन्छु, हुन त त्यस्तो त अन्त देखाएको त छैन, तर क्यानाडामा चाहिँ जेनरली स्पिकिङ मैले देखेको उसको विषयसँग सम्बन्धित हुन्छ मान्छे जेनरली स्पिकिङ। तर नेपाल जस्तो देशमा चाहिँ उनी हुनुपर्छ भन्नुपर्ने हो कि हजुरको चाहिँ क्राइटेरिया नै हुनुपर्ने मन्त्रीलाई मिनिमम क्वालिफिकेसन
भनेपछि नेपालका मन्त्रीहरू विषय आफू भएको मन्त्रालयको विषयवस्तुको पनि ज्ञान राख्दैनन्। यो बनिरहँदा चाहिँ मन्त्रालयले जति डेलिभर गर्न पर्ने हो त्यो गर्न सक्दैन। त्यसैले विषयवस्तुमा प्रष्ट भएको व्यक्तित्वलाई मन्त्री बनाइयो भने त्यसले राम्रो डेलिभर गर्न सक्छ भन्ने यहाँको बुझाइ हो।
डेलिभरी गर्न सक्छ। यो मेरो बुझाइ चाहिँ त्यही हो हजुरको। त्यो भइदियो भने कति राम्रो हुन्थ्यो होला।
जस्तै मैले यहाँ सुन्न चाहेँ, यहाँ तनहुँमा जन्मिनुभयो
हजुर
र केही समय नेपालमा शिक्षक पेसा, शिक्षण पेसा पनि अपनाउनु भयो।
हजुर हजुर गरेँ हजुर गरेँ।
अहिले यहाँसँगका साथीहरू आन्दोलनमा आज 20औं दिन सडकमा छन्।
हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त।
यहाँलाई के लाग्छ, यो आन्दोलन आवश्यकता थियो?
म त अहिले त यसरी भन्छु, आवश्यकता थियो कि थिएन भन्ने कुरो एउटा पक्ष हो। आवश्यकता नभइकन त गरेन होला उनीहरूको दृष्टिकोणबाट होइन। अब सरकारको दृष्टिकोणबाट चाहिँ आवश्यक थिएन भन्ने लागेको छ होइन, त्यो पक्ष यी विभिन्न कुराहरू छ। तर म त के भन्छु भने असाध्यै गाह्रो नभइकन निस्किएन होला। अनि अर्को कथा चाहिँ मलाई जोड्न मन के छ भने नि, टिचर भएर यो स्ट्राइक गर्न थालेपछि अब सरकारले हेरिदिनु पर्ने पनि हो, तर टिचर भएर स्ट्राइक गर्न थालेपछि हामीले विद्यार्थीलाई के चाहिँ सिकाउँदैछौँ त नि अब त्यसबाट पनि होइन। अब त्यो नगर्नलाई नेगोसिएसन कति गरेनन्, अब त्यो पनि मलाई डिटेल थाहा छैन। नेगोसिएसन चाहिँ नि सरकार पनि त रेस्पोन्सिबल हो नि त। ए तिमीहरू यसो नगर, हामी तिमीहरूलाई के गर्नुपर्छ गरिदिन्छौँ, अथवा यति गर्छौँ यति तिमी छोड भन्ने। अब त्यो नेगोसिएसन भनेर त्यही त हो नि हजुरको।
मैले यहाँलाई सम्झाउन चाहे, नेपालमा शिक्षा भर्ना जुन बेला लोकसेवाभन्दा अगाडि जाउँ त्यतिखेरको शिक्षा भर्ना चाहिँ यो युवा चाहिँ बेरोजगार छ, अलिअलि पढेको छ, यसलाई स्कुलमा झुन्डाइदियो भन्ने ढङ्गले पनि भर्ना गर्ने त्यो बेलाको प्र्याक्टिस थियो।
हजुर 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 भन्नुहोस् त।
अनि अहिले विद्यार्थीहरूको चेतनाको स्तर बढेको छ, बाबुआमाको चेतना स्तर बढेको छ, उनीहरूलाई अहिले टेक्नोलोजीसँग जोडेर लैजानुपर्छ। त्यो लेभलको शिक्षा गाउँ गाउँसम्म पुर्याउनका लागि त्यो लामो समयसम्म शिक्षण पेसामा रहेका ती व्यक्तित्व जुन शिक्षकहरू हुनुहुन्छ, अब उहाँहरूको शैक्षिक रूपान्तर जरुरी हो कि होइन?
हो, शैक्षिक रूपान्तर जरुरी मास्टरहरूको पनि छ। अब परिस्थिति अब त्यो करिकुलमकै छ हजुरको होइन, करिकुलमलाई चेन्ज गर्नुपर्ने हुन्छ। हामी चाहिँ म पढेको हुनाले म खेतबारी काम गर्नु हुँदैन भन्ने त्यो फिल गराउनु हुँदैन।
काम चाहिँ ठुलो हो भन्ने फिल गराउनुपर्छ। अहिले त्यो फिल नगराउनुको सट्टा हामीले चाहिँ पढ्नै नपढिकन त्यो खाडी मुलुकमा मैले यति धेरै नेपालीहरू भेटेको छु जसले पढ्न पनि जान्दैन, जसलाई चाहिँ युरोप लगायो भनेर लगाएका छन् यहाँका एजेन्टहरूले। अनि त्यहाँ 3 वर्षपछि एकजना महिलाले चाहिँ म त युरोपमै छु भन्ठानेको त होइन पो रहेछ त, म त इराकमा पो रहेछु त दाइ भन्थ्यो। अब त्यस्तो त्यो लेभल छ हाम्रो। त्यो भएकोले अब हामी त पहिलो त एजुकेसनमै ध्यान दिनु पऱ्यो कि एजुकेसनै दिनु पऱ्यो, सकेसम्म धेरै बच्चाहरूलाई एजुकेसन दिनु पऱ्यो। एजुकेसन दिँदा सुरुदेखि अन्तसम्म काम ठुलो हो, सिप ठुलो हो। त्यो पढेको मान्छेले त्यो भकारो नफाल्ने, अब दाउरा नकाट्ने भन्ने होइन, जसले जे पनि गर्न सक्नुपर्छ त्यो सबभन्दा ठुलो कुरो भन्ने मलाई लाग्छ। अब त्यो अब यो त अलिक सेन्टिमेन्टल कुरो होला।
जस्तो मैले यहाँलाई के भने यहाँ लामो समयसम्म यहाँले टिचर पनि गर्नुभयो, त्यसको अनुभव पनि यहाँसँग छ। अहिले यहाँ क्यानाडामा हुनुहुन्छ र क्यानाडामा रहिरहँदा यहाँ लिबरल पार्टीको त्यो आबद्ध पनि हुनुहुन्छ।
हजुर,
त्यहाँको शिक्षा नीति कस्तो छ यहाँको बुझाइमा?
क्यानाडाको शिक्षा नीति चाहिँ धेरै धेरै किसिमले के गरिरहेछ भने उनीहरूले जो मान्छे एकाडेमिक फिल्डमा जान चाहन्छ अब त्यहाँ त पैसै दिन्छ हजुरको होइन, पढ्नलाई लोन दिन्छ गरिबहरूलाई चाहेको खण्डमा। अब कति लोन चाहिँ मिना पनि गरिदिन्छ, कति लोन चाहिँ अब 50% लिने चलन पनि छ क्यारे, त्यो छ, त्यो एउटाको भयो। अनि अर्को थरी जो मान्छे टेक्निकल फिल्डमा जान चाहन्छ टेक्निकल फिल्डमा पनि जान दिन्छ। अब उनीहरूले चाहिँ हिसाब गरिरहेको हुन्छ कतिजना डक्टर कति वर्षलाई कति वर्षपछि निकाल्नुपर्छ भन्ने खाले त्यो अलिकति लङ टर्म प्लानिङ हुन्छ एजुकेसनमा। त्यो लङ टर्म प्लानिङ अन्तर्गत त्यो त्यही अनुसार फेसिलिटिजहरू पनि खोलिदिएको हुन्छ।
भन्नुको अर्थ त्यो देशलाई जति जनशक्ति आवश्यक छ जुन जुन विधामा, त्यसै ढङ्गको विद्यार्थीहरूलाई शैक्षिक रूपमा उनीहरूले उत्पादन गरेर तिनीहरूको जुन डेलिभर पनि त्यही ढङ्गले गरेका हुन्छन्।
हजुर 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 हजुर, एक्ज्याक्टली जुन विषयमा धेरै चाहिने छ नि, एक्जाम्पल उदाहरणको रूपमा भनौँ नर्सहरू धेरै चाहियो, अब त्यसलाई चाहिँ बढी स्कलरसिप दिने अनि एट्र्याक्ट गर्ने अनि त्यहाँ चाहिँ धेरै पढाउनलाई व्यवस्था गर्ने, यस्ता यस्ता खाले कुराहरू। त्यो चाहिँ एक्जाम्पलको रूपमा भने मैले विभिन्न आवश्यकता विभिन्न हुनसक्छ। त्यो छ।
त्यहाँको शिक्षा निःशुल्क छ कि सशुल्क छ?
हाई स्कुल 12 क्लाससम्म चाहिँ निःशुल्क हो, त्यसपछि चाहिँ सशुल्क हो। तर सशुल्क पनि जस्तै मैले जाने, मैले त्यही बेलाको कुरो भन्नु पऱ्यो, मेरो छोराछोरीहरूले वर्षमा 4000 तिर्थे, 4000 फी तिर्नु पर्थ्यो, हुन त मेरो अफिसले तिर्थ्यो, 4000 तिर्नु पर्थ्यो। त्यही कोर्स पढ्नेलाई 12,000 पर्थ्यो इन्टरनेसनललाई। त्यो खाले फरक चाहिँ छ, त्यो खाले फरक चाहिँ
भन्नुको अर्थ क्यानाडियनहरूलाई जुन सुविधा छ त्यो अन्य कन्ट्रीका विद्यार्थीलाई सुविधा छैन र उनीहरूले सबभन्दा बढी महत्त्व चाहिँ त्यहीँकै सिटिजनलाई दिएका हुन्छन्, जसले गर्दा त्यहाँको शैक्षिक स्तर र त्यहाँको रोजगार घट्न सकोस्।
छैन। हो घट्न सकोस्। हजुर हजुर, त्यही हो। अनि त्यो टेक्निकल लाइनमा धेरै गइरहेका हुन्छन् जहाँ चाहिँ बढी जब पाउने ग्यारेन्टी छ। त्यो खाले अब जस्तै हाम्रो नेपाली साथीभाइहरू विभिन्न देशका चाहिँ नि जान्छन्, अब उनीहरूलाई तुरुन्तै सर्भाइभलको जब चाहिन्छ, अनि त्यसको लागि छोटो छोटो भए ट्रेनिङ लिइहाल्ने, एउटा जब लिइहाल्ने, त्यसपछि बिस्तारै लङ टर्म सोच्ने गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यस्तो हुन्छ। त्यो हुनाले सबै खाले चाहिँ छ, तर देशको लागि के चाहिँ अर्जेन्ट छ, के चाहिँ एकदमै आवश्यकता छ, त्यसमा चाहिँ बढी फोकस चाहिँ दिएको हुन्छ गभर्मेन्टले।
जस्तो मैले यहाँ लामो समयसँग क्यानाडा बस्नुभयो, क्यानाडाको यहाँले अहिले त्यहाँको एउटा मेजर पोलिटिकल पार्टीसँग आबद्ध पनि हुनुहुन्छ।
हजुर
मैले यहाँलाई सोध्न चाहेको कुरा के हो भने यहाँले क्यानाडामा रहिरहँदा र त्यहाँको राजनीतिक पार्टीसँग नजिक भएर काम गरिरहँदा त्यहाँका मिडियाहरू कति स्वतन्त्र छन् या राजनीतिक त्यहाँका दलका पनि हामीका जस्तै अभ्यास छ कि?
हजुर, जस्ट उल्टो छ हजुर। त्यहाँको पत्रकारहरू, त्यहाँका चाहिँ मिडियाहरू चाहिँ एकदमै एकदमै इन्डिपेन्डेन्ट छन्, एकदमै इन्डिपेन्डेन्ट छन्। अनि त्यो उनीहरूले त्यो इन्डिपेन्डेन्ट भए नाताले कुनै पनि पोलिटिकल पार्टीलाई क्वेसन गर्न सक्छन्, उनीहरूको त्यो दिइरहेको हुन्छ। अनि राजनीतिक पार्टीले चाहिँ उनीहरूलाई प्रतिशोधको भावना चाहिँ लिएको मलाई चाहिँ अहिले थाहा पाएको छैन र लिन्छ भन्ने लाग्दैन, मैले चाहिँ थाहा पाएको छैन। एकदमै इन्डिपेन्डेन्ट भए हुनाले उनीहरूको कामको पनि मूल्याङ्कन एक हिसाबको मूल्याङ्कन र यसले यति गर्न सक्यो यति चाहिँ गर्न सकेन है भन्ने खाले खबरदारी चाहिँ उनीहरूले जनतामा गरिरहेको हुन्छ।
त्यतिखेरको जुन मिडिया, अर्थात् यहाँले जुन मिडिया बुझ्नु भएको छ ती मिडिया चाहिँ इन्डिपेन्डेन्ट छन्, तर नेपालमा जुन राजनीतिक विभिन्न ढङ्गसँग चाहिँ जोडिएका छन्, यसले मिडियाको सूचनाको सही प्रभाव गर्न सक्दैन भन्ने ढङ्ग यहाँको बुझाइ कति लाग्छ?
हजुर, त्यही हो मेरो बुझाइ चाहिँ। जस्तै नेपालमा कसो कुरो कुन चाहिँ पत्रिकाको कुरो विश्वास गर्ने र कुन चाहिँ पत्रिकाको कुरो विश्वास नगर्ने शङ्का हुन्छ। अब सबै पोलिटिकल पार्टीसँग एफिलिएटेड छन्, कुनै कुनैमा कुनै कुनैमा कुनै कुनैमा, अनि उसको आफ्नो कुरो बोले हो कि सही कुरो बोले हो कसरी थाहा पाउनु? तर त्यहाँ चाहिँ त्यो थाहा पाउनलाई गाह्रो हुँदैन, किनभने तिनीहरू चाहिँ कतै पनि एफिलिएटेड छन्, मनभित्र होला नि तर देखाउनु मिल्दैन।
यहाँका बाँकी कुरा हामी पछि फेरि पनि गर्नेछौँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ।
हजुर,
आम नेपाली टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
हाम्रो नेपालमा हामी सबै साधारण जनताहरू हौँ र हामीले चाहिँ नि आफ्नै विवेकले सोचौँ। त्यो यहाँ नेपालमा त्यो यस्तो यस्तो स्वतन्त्र कुनै छैन जसले चाहिँ नि तपाईँले जस्ताको तस्तै गर्नुहोस्। त्यो असाध्यै कम छन्, छैन त भन्नु पाइन्न, जो असाध्यै कम छन्। जस्तै यहाँ आम नेपाल टेलिभिजनले चाहिँ जस्ताको तस्तै त्यो सुनाउँछ, र केही ज्यादै थोरै छन्। त्यो कारणले पत्रिका कुन चाहिँ पत्रिकाले विश्वास गर्नु कुनलाई नगर्नु, किनभने सबै पत्रकारहरू पोलिटिकल एफिलिएसन हुन्छ अथवा आफूलाई बेच्छन्, के गर्छन्, यी विभिन्न कुराहरू छ। राम्रो पत्रकारहरू पत्ता लगाउनु भनेदेखि त ठिक छ, होइन भने चाहिँ आफैले स्वविवेकले सोच्नुहोस्, तर्क लिनुहोस्, होइन यो गऱ्यो भने यस्तो हुन्छ, यो कसलाई फाइदा, कसको फाइदाको लागि यसले गरेको छ भन्ने कुराहरू पनि सोच्नुहोस्। त्यो सोचेर हामीले चाहिँ राजनीतिक मान्छेहरू चुनावमा भोट दिएर जितायौँ भने हाम्रो देश पनि एकदमै राम्रो देश हो, धेरै नै चाँडै विकास हुनसक्छ। नत्र भने हामीलाई गाह्रै भइरहेछ। अब अहिलेसम्म हाम्रो प्रदेश र फेडरल लेभलमै झगडा छ, त्यो कुनै पनि कुरो क्लियर छैन, नियम कानुन क्लियर छैनन्, एउटाले यस्तो भन्छ अर्कोले अर्को भन्छ। त्यो गरेर बस्नुभन्दा देशको लागि सोचिदिने को त नि, कहिले त नि, टाइम कहिले पाउने जन नेताहरूले? त्यो देशको लागि सोच्ने टाइम दिनको लागि हामीले चाहिँ राम्रो मान्छे छानौँ। धन्यवाद हजुर।
यहाँको व्यस्त समयका बावजुद पनि यहाँ आम नेपाली टेलिभिजनको यस स्टुडियोमा आएर आफ्ना विचार व्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। मेरो विचार यसो पोख्ने चाहिँ ठाउँ दिनुभयो। यो डिटेलमा हामीले गर्न चाहिँ आज भ्याइएन, अर्को कुनै बेला गरौँला हजुर। Thank you,
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। हस्त नमस्ते।
नमस्कार।